तपाईँहरूलाई त जेलेन्स्कीको ट्याग लगाइरहनु भएको छ नि उहाँहरू, देशलाई युक्रेन बनाउने अभियानमा हुनुहुन्छ, देश बचाउने हो भने हामीलाई मत दिनुहोस्, देश सिद्ध्याउने हो भने बालेनजीहरूलाई रविजीहरूलाई, यही भनिरहनु भएको छ उहाँहरू।
अब यो विभिन्न
सायद मलाई लाग्छ चुनावी एजेन्डा पनि यही हुन्छ होला।
अब यो टिक्का टिप्पणी विभिन्न यो चाहिँ
यो सुन्नु त भयो होला तपाईँले, कङ्ग्रेस एमालेका कार्यकर्ताले भनिरहेको
कुरा गरेको चाहिँ धेरै समाचारहरू बनाइएको छ।
जेलेन्स्की उत्पादन
वास्तवमा यहाँले के सोच्नु पर्यो भने हामीलाई रहर लागेर यहाँ नेता बन्न आएका छैनौँ। लगभग स्वतन्त्र पार्टीमा हेर्नुहोस्, रहर लागेर नेता बनौला, भोलि यहाँ चाहिँ यसो
आज सबलाई नेता बन्नु छ त्यहाँ। आज आएकोलाई पनि म नेता, सांसद, म मन्त्री, प्रधानमन्त्री को चाहिँ त्यहाँ सेक्रिफाई गरेर आएको छ, जेल नेल बसेको, दुःख पीडा पाएको, जसले चाहिँ यो लोकतन्त्रका लागि लडेको, जनताको अधिकारका लागि लडेको, कुर्बानी गरेको को देख्नुभयो तपाईँले?
होइन, हुन सक्छ
कसको पुस्ताको आएको छ मलाई भन्नुहोस्? आज फुत्ता आएको छ, मलाई पद चाहियो, फुत्ता आयो प्रधानमन्त्री, फुत्ता आयो मन्त्री भन्नुहुन्छ तपाईँ, पद चाहिएको छैन।
होइन, यो यो अहिले हामीले चाहिँ सबै एकताबद्ध हुने विषयमा अलिकति चाहिँ हामी निहुरेको चाहिँ हो, तर भाँचिएको होइन।